नमस्कार सबैजनालाई। हामी चाहिँ अब लालित्पुर माल्टाबाट चाहिँ हामी अब 6 दिनको भ्रमण लाग्दैछौँ। 2082 साल 12 महिना 16 देखि 21 गतेसम्म को लागि चाहिँ हामी अब कृषि सहकारीबाट हिँड्नेछु। हजुरहरूले पुरै भिडियो हेरेर साथ दिनुहोला, भिडियो पुरै लास्टसम्म हेरिदिनु होला। हाम्रो ओरिजिनल भोइसमा अर्ग्यानिक गीतहरू पनि मनोरञ्जनको साथमा छ हाम्रो यो युट्युब च्यानलमा, बमजनको युट्युब च्यानलमा। त्यही भएर सबैजना हेरेर साथ दिनुहोला। हस् त नमस्ते।
लै बारी लै लै चिया बारीमा खोइ भएन आमा सोर्नु न, हिँडिराख्नु हिँडिराख्नु हिँडिराख्नु। हेलो हेलो, हामी चाहिँ अहिले दार्जिलिङमा रहेको जुमा आइपुगेको छ है त। ल तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु जुमा आइपुग्यो। यहाँ मान्छेहरू टन्नै छ है। तपाईँ भित्तामा पनि सबै यहाँ के के जनावर छ सबै लेखेर राख्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। एकदम रमाइलो छ है त गाइस। ल यहाँ चाहिँ दार्जिलिङमा तेन्जिङ दोर्जेको चाहिँ शेर्पा तेन्जिङ नोर्बुको चाहिँ यहाँ लास चाहिँ यहाँ रहेछ। यहाँ लिएर जलाएको रे गाडेको रे भन्ने लेखेको छ यहाँ चाहिँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस, कस्तो लाग्यो यहाँ है। यहाँ म्युजियममा, दार्जिलिङको म्युजियममा चाहिँ आउँदा चाहिँ हामीले देख्यो होइन त पा। शेर्पालाई चाहिँ यहाँ लिएर राखेको रहेछ। ल यसको लास चाहिँ यहाँ रहेछ, गाडेको रहेछ, यहाँ यस्तो बनाएर राखेको छ हेर्नु। शालिग पनि बनाएर राखेको छ टक्क। क्याबिनको सबै निदान भएको।
गीत सक्यो ताली पड्क्यो भाउजू।
छैटौँ दिनको यात्रामा सफलतापूर्वक यहाँ आइसकेका छौँ। तपाईँहरू हामीलाई यो यात्रामा सहयोग गर्नु तपाईँहरू सबैजना र विशेष गरी यो यात्रामा हाम्रो यत्रो समय गुरुजीले एकदम रमाइलोसँग यहाँसम्म दुःख नमानिकन राम्रो यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई धन्यवाद। र हामीले बिच बाटोमा तपाईँहरूलाई हाम्रो संस्थाको तर्फबाट तपाईँ हामीलाई सहयोग गर्नुभयो तपाईँहरूले यात्रामा, त्यसको लागि धन्यवाद। र केही हाम्रो कमी कमजोरी भयो भने हामीलाई माफ गरिदिनु होला, अर्कोचोटि सच्याउने सुझाव दिनु होला भन्न चाहन्छु। र म अब गुरुजीलाई अलिकति म टिका लाएर उहाँलाई केही भन्नु छ भने अलिकति तपाईँहरूले हजुरले भन्नुहोस् भन्न चाहन्छु।
ए ल नमस्कार। आमाहरूले अब बोमजन भाइको नाम त थाहा पाउनु भइहाल्यो होइन। आमा दिदी सबै दाजुभाइहरू सबैलाई सर म्यामहरू सबैलाई नमस्कार है। ल अब अस्ति परिचय दिनुभयो नि त्यो सुन्नु भएन? ल ल फेरि पनि सुन्नुहोस्। ल नमस्कार है त, मेरो नाम चाहिँ अक्कलबहादुर बोमजन हो होइन, सुन्नुभयो नि? हो, मेरो घर चाहिँ फागिनु भयो माथि, त्यही भएर सबै आमा बुवा यसरी बोकेर हिँड्न पाउँदा, तीर्थयात्रा गर्न पाउँदा सर म्यामहरू होइन एकदम खुसी लागेको छ मलाई। अब एकदम यस्तो रमाइलो हाँसी ठाटा एकदम मलाई चाहिँ एकदमै रमाइलो लागेको छ। तपाईँहरूलाई के कस्तो भयो होइन, मबाट केही गल्ती भयो कि अब सुधार्ने मौका पनि दिनु होला। अब यस्तो भयो भाइ, यस्तो चाहिँ कम्प्लेन भनेर यसो गरिदिनु। अब म फेरि अर्को चोटिमा चाहिँ फेरि सच्याउने कार्यक्रम गर्नेछु होइन। अब म त अब भन्नु त अब धेरै नै खुसी भएको छ नि। अब यस्तो अब यहाँ अब हाम्रो ललितपुर माल्टाबाट चाहिँ होइन बोक्न पाउँदा अब पहिला पनि 4-5 वर्ष अगाडि पनि मैले बोक्यो, एकदम खुसी लाग्यो। फेरि योपालि पनि हजुरहरूले सम्झिनु भयो, एकदम एकदम धेरै धेरै हाम्रो सुनिल सरलाई धेरै धेरै धन्यवाद। हाम्रो सर अनि राजकुमार सर के भन्नुभयो? ल राजकुमार सर एकदम खुसी। हाम्रो म्याम के अरे रूपा म्यामलाई पनि धेरै धेरै धन्यवाद। सबैजना आमा बुवाहरूलाई मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो होइन। अब फेरि फेरि पनि नमरी बाँचे दैवले साँचे अर्को साल अथवा 2-4 साल पछि फेरि यसै गरेर हिँड्न पाऊँ भन्ने धेरै खुसी लागेको छु होइन। अब ल दुई शब्द भन्दै म यहीँ दुङ्गन जान्छु। हस् त नमस्ते।
खाजा हजुरलाई है सुनिलजीले
म चाहिँ हाम्रो टिमको तर्फबाट एउटा दुई शब्द राख्न चाहन्छु है त।
भनौँ हो।
उहाँ भाइ पनि हुनुहुन्छ नि,
ल भन्नुहोस् भन्नुहोस्। ल नमस्कार
सर्वप्रथम सबैलाई नमस्कार।
उहाँले नि कति झोला उचाल्ने पछार्ने गर्नुभएको छ बिचरा,
म चाहिँ एउटा मैले चाहिँ एउटा उहाँलाई चाहिँ के भन्न खोज्छु भने हाम्रो चाहिँ हामी एउटा कारितास समाज र
उहाँलाई गाह्रो भएको छ
नेपाल।
कारितास नेपाल र कृषि सहकारीबाट हामी चाहिँ समन्वय गरेर यतिजना जाने भनेर हामीले मिटिङ बसेर जो हाम्रो दिदीबहिनीलाई लान पाउँदाखेरि म आफै त्यहाँभित्रको चाहिँ समितिको निर्णय गर्नेमा पनि म थिएँ। त्यस कारणले तपाईँहरू पर्नुभयो। योभन्दा पहिला म 6 वर्ष अगाडि यही गाडीमा उहाँ गुरुसँगै नै गएको थिएँ, त्यतिखेर नि यस्तै रमाइलो भएको थियो होइन। अहिले पनि त्योभन्दा डबल रमाइलो भएको छ। साथीहरूले पनि यस्तो गुरु यस्तो गाडी पाउनु भनेको चाहिँ हामी सबै माल्टावासी नै साँच्चै भाग्यमानी भन्न चाहन्छु। किनभने यो गाडी त्यो बाटोबाट आउँछ भनेर मैले सोचेको पनि थिइनँ।
नमस्कार नमस्कार, धेरै धेरै धन्यवाद।
मेरो साँच्चै अहिलेसम्म जिउ कामिरहेको छ कि अब जाउँ सकिन्छ, त्यो बाटो त्यति अप्ठ्यारो थियो, यो अलिक सजिलै छ, यताबाट सकिन्छ होला भनेर सुनिल भाइले र मैले भनिहाल्यौँ। आउँदै गर्दा त बाटोमा त्यस्तो त्यस्तो अप्ठ्यारो आइलाग्दा त यति भगवान्को कारण यति गुरुलाई यति मान्छु कि म यति मान्छु कि साँच्चै म यो एउटा स्मरण क्षण नै हुन्छ हामी सबैको लागि, होइन र साथीहरू? त्यस कारणले गर्दाखेरि पनि अझै अलिकति समयमै आएर एकछिन नाचगान गरेर एकदम धुमधामले बिदाई गर्ने मन थियो।
धन्यवाद धन्यवाद,
त्यति चाहिँ अलिकति समयले हामीलाई अलिकति साथ दिएको छैन। तैपनि यति रमाइलो गरेर यति खुसीसँग आएको छौँ। कुनै दिन फेरि पनि हजुरलाई यो ठाउँमा बोलाउन पाइयोस्, हामी खुसी यसरी नै घुम्न पाइयोस्।
हस् धन्यवाद हजुर, सम्झिनुहोस्, सबैजनाले सम्झिनु होला, फेरि फेरि पनि आउनेछु है बमजन भाइ।
माल्टावासीलाई कहिले पनि नभुल्नु होला होइन भन्दै गफ अध्यक्षज्यूबाट नै
ल यताबाट
ल फोटो खिच्नु है हजुर।
ताली पड्काइदिउँ न,
अलि यतापट्टि आउनु हजुर।
फोटो खिचिदिनु है राम्रोसँग।
तपाईँहरू पनि खादामा लगाइदिनु होला। धन्यवाद। ल सबै चेलीबेटीहरू आमाहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
ल।
फोटो सोटो हान्नु ल, फोटो भिडियो के हुन्छ।
अघि मैले दुईवटा कुरा छुट्याएको छु।
म यसो एक दुई कुरा भन्छु।
जस्तो हाम्रो गुरु त्यस्तै
ल, हाम्रो तर्फबाट बालको के अरे हाम्रो सुशीला म्यामले भन्नुहुन्छ है,
किनभने यस्तो उमेरको भाइ भनेको त यति सोझो, हामीलाई यति सहयोग गर्नु भएको छ। उहाँ भाइलाई बाइकसँग काहीँ बाटोतिर भेट्यो भने दिदी भनेर बोलाउनु होला है।
उहाँले अलिकति उहाँले केही भन्नुहुन्छ?
टिका लगाइदिनुहुन्छ भने आउनुहोस् है।
हस्, सबैजनालाई नमस्कार। म धेरै बोल्न चाहिनँ होइन। हाम्रो जुन उद्देश्य लिएर हाम्रो माल्टा कृषि सहकारी, कारितास नेपाल र ओडाको संयुक्त आयोजनामा चाहिँ हाम्रो यो 6 दिने भ्रमण चाहिँ राखेका थियौँ। यो 6 दिने भ्रमण सम्पूर्ण सबै म्यानेजमेन्ट गर्ने हाम्रो सुनिल सर, हाम्रो संस्थापक जति पनि व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम धेरै धन्यवाद। र ओडाको पनि हाम्रो उहाँ सुनिल सरै हुनुहुन्छ होइन, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र हामी दुईवटा उद्देश्यले गएका थियौँ। एउटा चाहिँ सिकाइ अध्ययन भ्रमण, कारितासको अब हाम्रो यहाँ जे जस्तो कार्यक्रम चलेको छ त्यस्तै कार्यक्रम झापामा पनि भएको हुनाले गर्दाखेरि हामीले त्यहाँ गएर सिक्यौँ। अब जे जति सिक्यौँ अब त्यसलाई चाहिँ हामीले यहाँ पनि हामीले लागू गर्नेछौँ भन्ने आशा राखेका छौँ। त्यसै गरी धार्मिक स्थल पनि हामी जाने भनेका थियौँ, त्यो पनि हाम्रो पुरा भयो। र यो 5-6 दिन, 6 दिनको बसाइमा हाम्रो जुन जुन कुराहरू हामीले गऱ्यौँ, जुन उद्देश्यले हामी गएका थियौँ, एकदम राम्रो, एकदम राम्रोसँग, एकदम रमाइलोसँग 6 दिन बितेको थाहै भएन होइन। यहाँहरू सम्पूर्णलाई आफ्नो व्यक्तिगत रूपमा पनि कन्ट्रिब्युसन गर्नु भएको छ होइन। सबैजनालाई चाहिँ एकदम धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो अकल भाइ, दुईजना भाइहरूलाई चाहिँ एकदम अब के भन्ने, बोल्ने शब्दै छैन होइन। उहाँको लागि हामीलाई चाहिँ एकदम खान बस्न अब हाम्रो टेन्सन उहाँले लिनुभयो कि हामी जति आयोजक थियौँ, आयोजकको टिमको तर्फबाट नै उहाँलाई फेरि पनि पूर्ण धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हाम्रो भाइलाई चाहिँ कहिल्यै बिर्सिने छैनौँ। र यो जुन हामी 6 दिनको सिकाइ अध्ययन भ्रमण तथा धार्मिक यस्तोको हामीले हजुरहरूलाई कपीहरू पनि दिएका छौँ, त्यसमा चाहिँ हजुरहरूले प्रतिवेदन लेखेर हाम्रो ग्रुप ग्रुपमा चाहिँ होइन एउटा ऊ बनाएर लेख्नु होला भन्ने पनि अनुरोध गर्छौँ। र हाम्रो समूहमा चाहिँ अनुभव आदान प्रदान गर्नेछौँ, पक्कै पनि सल्लाह सुझाव सहित आउनेछ भन्ने आशा राखेका छौँ। भन्दै यहाँहरू सम्पूर्णलाई एकदम धेरै हृदयदेखि धन्यवाद। र आगामी दिनमा पनि यसै गरी रमाइलोसँग बितोस्। हामीलाई चाहिँ योभन्दा अगाडि एकदम जाँदाखेरि अब यो मद्यपानहरू गर्ने कति कुराहरू भेट्यौँ। हामीलाई त के भयो, हामी सबैजना त थियौँ, ड्राइभर भाइहरूलाई पनि हाम्रो भगवान्ले कस्तो जुराइदिनु भएको, त्यसको लागि चाहिँ उहाँलाई एकचोटि ताली बजाएर जोरदार धन्यवाद दिन्छु।
यति राम्रो सुझाव गरिदिनु भएकोमा धेरै धेरै सबैजनालाई धन्यवाद। यता आइदिनु सिस्टर, अलिकति यता आएर चाहिँ गरिदिनु।
ल, उहाँले टिका लगाएपछि अलिकति
फेरि पनि भेटौँला।
हुन्छ हजुर,
है, यो सुरुवात मात्र हो।
हस्, हजुरहरू सधैँभरि सम्झिरहनु ma'am.
God bless you.
Okay, thank you ma'am.
ल thank you ल भाइ, अर्कोचोटि चाहिँ जोडी।
धन्यवाद। Thank you so much.
दुलार ल्याइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरहरूलाई सेवा दिन पाउनु नै ठुलो भाग्य हो क्या मेरो, हाम्रो पनि होइन, मेरो पनि।
खाना अर्डर गरेर खाना अर्डर गरेर
ओ मेरो मम्मी आउनुभयो ल।
चित्ताको कुरो पुग्यो।
हुन्छ हजुरहरूको सबैको आशीर्वाद लागोस् सधैँभरि।
हाम्रो भाइलाई फेरि अर्कोचोटि आउँदा जोडी नै भेट्यो।
अहिलेसम्म त लागिरहेकै छ।
जोडी चाहिँ चाहिने भयो।
धन्यवाद।
जोडी यता पनि भन्नुपर्छ है, त्यता मात्रै
होइन, उहाँलाई त अघि नै भनिसक्यौँ, अब एक महिनापछि भन्नुभएको छ।
उहाँलाई त भन्नु बाँकी नै छैन, हाम्रो गाउँमा बस्ने मान्छेलाई त भन्नुलाई भेट्छ होइन।
ल्याएन नि त मैले त पैसा ल्याउनु पायो भने त्यो बिहाकोमा हाल्छ।
ल।
ठिक छ, धुमलाई केही छैन। माताजीले खुसीले छोडिदिनु भएको छ झन् मलाई आशीर्वाद।
धन्यवाद है गुरु।
हस् हजुर।
बाटो साँघुरो होइन, लामो रहेछ होइन, यो चाहिँ बग्गोबाट यता चाहिँ हुने।
एकदम खुसी लाग्यो दादा, हजुरहरूलाई घुमाएर ल्याउँदा पाउँदा मेरोहरूलाई सधैँभरि मैले नै बिर्सिने छैन।
मलाई त
दुईजना म्यामलाई है, म्याम र सरलाई।
रामकृष्ण मामा धेरै चर्चा भएको छ हिजोअस्तिदेखि नै होइन।
के कस्तो भयो, गल्ती भयो माफ गर्नु है।
उहाँ र उहाँ केही फरक छैन।
धन्यवाद, धेरै धेरै धन्यवाद।
उहाँ पनि त्यस्तै हुनुहुन्छ। उहाँ र म चाहिँ जोडी है गुरु फेरि। चिनाइदिएको
ठिक छ, चिनाउनु पर्यो।
एउटा गीत गाउनु, एउटा गीत गाउनु। बिदाबारी भएर जाउँ साथी भनौँ।
अब गीत सुरु हो मेरो दक्षिणा पनि यत्रो भयो ल। सबैजना आमा बुवाहरूलाई, सर म्यामहरूलाई धन्यवाद। गीत गाएको पनि सुन्नु होला एकछिन अब है म्याम।
प्यारी
यो भाइलाई नसुन्नु पर्यो के?
ल ल ल ल, बसौँ बसौँ बसौँ।
ल ल बाई, ल ल बस्नु बस्नु।
खुसी छु है, मेरै घर अगाडि आएर यात्राको समापन गर्न पाउँदा म पनि धेरै धेरै खुसी छैनौँ हामी त।
ल जाउँ जाउँ।
एकदम खुसी लागेको छु। मेरो आमा बुवा दिदी बहिनीहरूले यत्रो सम्झेर चाहिँ यत्रो सम्मान स्वरूप चाहिँ प्रदान गरिदिनु भएमा धेरै धेरै धन्यवाद सबैजना
नमस्कार सबैजनालाई।
टिम सबैजनालाई धेरै धेरै धन्यवाद है त। Bye bye.
यात्रा शुभ होस्।
Thank you. ल ल पाउनु रूपा म्याम, हेलो हेलो, आउनुहोस् फोटो एकताल सबैको फोटो हानौँ।
मलाई यति धेरै सम्मानको साथ बिदाई गराइदिनु भएकोमा मालटा कृषि सहकारीका टिमहरूलाई धेरै धेरै धन्यवाद। लगायत सुशीला म्यामहरू सबैलाई धेरै धेरै धन्यवाद है त। हस्।